लिएर जाने, उही दिन लिएर गएर अदालत लिएर जाऊ, जेल हाल्नु पर्दैन। त्यही दिन मुद्दाको तारिक बोकाइदेऊ, पठाइदेऊ। होइन भने रासोपा शेरबहादुर यहाँ आएर फेरि ठुलो ठालो भएर शेरचन्द ओली तिनजना एकै ठाउँ बसेर चिया खान पाए भने रासोपाले वैशाख थेक्दैन हो, वैशाख टेक्दैन।
बोधराज सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
हजुर नमस्कार।
ओ बालेन सरकार बनेको 5-6 महिना हुन लागिसक्यो, तर सरकारले जुन खालको हिजो प्रतिबद्धता व्यक्त गरेको थियो नि, बाचा गरेको थियो, त्यो अनुसार काम भएन भनेर सरकारको राजीनामा सुरु भइसक्यो सदनबाट। विपक्षीले त भन्ने नै भए, सत्तारूढ दलका सांसदहरूले नै भने आज
त्यो अब सङ्ख्या धेर भए पछाडि त्यहाँ बोल्न परे कसले हुन्छ, बोल्न पाउने मान्छेहरूले त बोल्छन्, स्वाभाविक हो। सरकारको सुरुवात पछाडिको नयाँ काम भनेको आजको जुन नेपाली जनताले आज 15 जनाले कति 15 लाख र एकजनाले 10 लाख गरेर 25 लाख रुपियाँ पैसा पाए होइन।
पुरस्कार पाउने
यस सबैभन्दा नयाँ कामको सुरुवात यो सल्युटयोग्य कार्यक्रम, यसलाई म कन्टिन्यू गर्नलाई सरकारले गर्दाखेरि गोल्डन वाइलेका बारेमा धेरै कुराहरू गरे पनि आज मैले स्वर्णिम वाग्लेलाई गोल्डन सल्युट हानेको छु।
अर्थमन्त्रीको पहलमा यो भयो।
भयो होइन, यो मैले धेरै अगाडिदेखि उठाएको कुरो थियो। त्यो भएको हुनाले आज म खुसी छु, यो सरकारदेखि खुसी छु म होइन। यो कार्यक्रम है, यो सरकारको यो कार्यक्रमदेखि
यो कति दिनलाई हो भन्ने पनि त छ नि।
त्यही त, त्यसको लागि त हामीले अगाडि बोल्दै लिएर गएको छौँ नि, यसको उद्देश्य प्राप्त होस् भन्ने कुरो हो नि त होइन।
हजुर,
किनभने राज्यको राजस्व 18-20 खरब रुपियाँ पैसा उठ्छ। मैले पटक पटक म 20 खरबमा ग्यारेन्टी गर्छु भन्दै बजेट बनाएर आएको दौडिया मान्छे, त्यो भएको ऊ छ। अनि अर्को, सरकारमा जहिले पनि सत्तामा बसेको मान्छेहरूसँग आश हुन्छ, जोसँग आश हुन्छ त्योसँग आश पुरा नभए पछाडि बटारिन्छ मान्छे। बटारिया मान्छेले जे पनि भन्छ।
त्यो मात्रै हो र घरमा ग्यास छैन, आन्दोलनका ठाउँ ठाउँका एउटा जस्तो शिक्षक महासङ्घले चेतावनी दिइसक्यो भदौबाट आन्दोलन गर्ने, मेन पावर व्यवसायीहरू पनि सडकमा आउने भनिसक्यो। तपाईँले माइतीघर मण्डलामा देख्नुभएको होला, थरी थरी टेन्टमा कति थरीका मान्छेहरूले विरोध गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। यो असन्तुष्टि होइन र सरकारप्रति?
हो, सबैको समस्या भनेको दुबडी हो। दुबडीमा सरकारले भाग्य पुऱ्याएन। मैले स्वर्णिम वाग्लेलाई गाली गरेँ, बजेट लिएर आएको 15 गते, 15 गतेको बजेट भन्दै गर्दाखेरि सुरुमा कुरो गरेको आजको जुन एउटा छ दैनिक लखपति योजना भनेर लिएर आएको, त्यसमा मैले स्वागतयोग्य कुरा, यो सरकारले राम्रै गर्दैछ भनेर मैले स्वागत गरे हो। तर 16 गते नै मैले बजेट 21 खरबको आए पछाडि यो सरकारले काम गर्दैन र स्वर्णिम वाग्ले अर्थात् उर्फ गोल्डन वाग्लेले अर्को बजेट ल्याउँदैनन्। यो मैले 16 गतेदेखि भनेको हो। किनभने सरकारले यो आन्दोलनहरू यी कुराहरू जम्मैलाई सम्बोधन गर्नलाई बजेटै बनाएको छैन। बजेटमा पूर्ण रूपले विमति राखेको कारण मैले के भनेको थिएँ, त्यसमा अरू मेरो काहीँ केही पनि होइन, 30 देखि 31 खरबको बजेट लिएर आउने, बजेट 23 खरबको हुनुपर्छ, बजेट खर्च हुने बजेट 23 खरबको, सेमी बजेट त्यो खर्च नहुने तर राज्यको सम्पत्ति नै हुने, क्यापिटलाइज गर्ने बजेट चाहिँ 8 खरब रुपियाँ पैसा चाहिन्छ, जुन सरकारको खर्च होइन तर जनताको सहायता हो। 4 खरबको जनता आवास बैंक बनाउने, आवासहीन व्यक्तिहरूलाई घर बनाएर 8 कोटे घर सुविधा सम्पन्न सुरक्षित आवास उपलब्ध गराउने र त्यसले नयाँ सहरीकरण र नयाँ बजारको स्थापना गराउने, त्यो काम गर्नलाई मैले लामो समयदेखि मेरो ब्रिफिङ यही हो।
त्यो तपाईँले लामो समयदेखि
त्यसमा बजेट नभए पछाडि, त्यो बजेट नभए पछाडि त्यसको बारेमा अहिले पनि म गाली गर्दैछु र म यो कराएको कराइ नै गर्छु, किनभने जग्गाको टुक्रो दिएर हुँदैन।
एउटा सुनवाई भएछ त्यसो भए। भनेपछि अहिलेको सरकारको उपलब्धि भनेको, हजुर, उपलब्धि भनेको यो जुन राजस्वमा दाखिला हुने, जुन खालको एउटा प्रोत्साहन स्वरूप उपहार पाउने,
प्रोत्साहन होइन त्यो, यो प्रोत्साहन होइन नि, यो त जनता छोरालाई अनुगमन गर्न सरकारी सचेत हुने नि होइन, त्यसलाई त लगाएको हो नि, काम गराएको हो।
सचेत हुने भयो नि त।
कहाँ लगाएको? तपाईँहरूले बुझ्नु, तपाईँहरूले बुझ्दाखेरि चाहिँ जनतालाई चेतना जगाएको, उत्प्रेरणा बढाएको भन्नुहुन्छ। मेरो दृष्टिकोण फरक छ। तपाईँ यता फर्केर सोध्नु भएको हो, तपाईँले त्यो देख्नुभयो, मलाई देख्नुभयो, म तपाईँपट्टि फर्केको छु, मैले तपाईँलाई देख्छु।
भनेपछि धेरै उठाउने योजना भयो यो।
सुन्नुहोस्, धेरै उठाउने नै होइन नि, तपाईँले र हामीले तिरेको पैसा चुहिएको चुइन नदिने हो। यहाँनिर बुझ्नुहोस्, कहाँ धेरै उठाउने भने हो? तपाईँले करको दर थप्या हो र?
भनेपछि चुहावट रोकिन्छ यसले।
बरु खबरदार, कसैले पनि रेटमा 13% भ्याट भनेर जोड्न पाइँदैन नि। भ्याट तीभित्र हुन्छ, एमआरपी भित्रै हुन्छ।
नयाँ कुरा।
यो चाहिँ जनताले चेतना राख्नु। जुत्ता किन्दाखेरि 1000को जुत्ता हजारै हो, तपाईँलाई 1500 2000 भनेको थियो हो, 2000 भनेको थियो, 2000बाट घट्दै घट्दै 1300मा दियो नि त उसले, मैले 700 घटाएर लिएँ। अब त्यो दिन गए।
भनेपछि राम्रो पक्ष भनेको चाहिँ अब सबैले बिल लिनुपर्छ है भन्ने एउटा जानकारी चाहिँ भयो।
यो चाहिँ बिल लिने भनेको चाहिँ अस्थायी अल्पकालीन तरिकाले केही जनतालाई 36 करोड रुपियाँ पैसा देऊ, तिमीहरूले अनुगमन गर्नु पर्दैन, जनता आफैले अनुगमन गर्छ। यो हो प्रस्ताव मेरो अर्थ मन्त्रालयलाई। तर अर्थ मन्त्रालयले अहिले 6 करोड मात्रैबाट सुरु गरेको छ। यो 6 करोडमा चाहिँ फेरि मान्छेको उत्साह त्यति बढी हुँदैन, सुरुमा एक दुईचोटि हुन्छ अनि ल अफ डिमिनिसिङ रिटर्न लागू हुन्छ। त्यसपछि हामीले यसलाई 36 करोड बनाउनुपर्छ। 200 जनालाई 1 लाख महिनामा, 10 जनालाई 10 लाख दिने। त्यस पछाडि मान्छेको झन् यसमा फ्लो बढ्छ अनि मासिक 2 खरब 3 खरब बराबरको यो बिलहरू छ नि, बिल अन्तर्गतको कारोबार ट्रान्जेक्सन देखिन्छ। त्यो बिल अनुसारको राजस्व जम्मा हुने बित्तिकै 2 खरब रुपियाँ पैसाको बिल अनुसारको कारोबार देखियो भनेदेखि नि 13 दुना 26 अरब रुपियाँ पैसा मासिक राजस्व जम्मा हुन्छ मासिक।
भनेपछि यसलाई अब हामीले
अनि 3 खरब 3.5 खरब रुपियाँ पैसा त भ्याट शीर्षकबाट मात्रै उठ्छ। अनि 18-20 खरब पुर्याउन के गाह्रो
भनेपछि यो अब सुरुवात भयो, बल्ल 5 महिनापछि सुरुवात भयो।
भयो? हो यो होइन, त्यो त लाग्ने नै बजेटमा आयो। बजेट आए पछाडि त अहिले साउन 15 गते नै भएको छ, 5 महिना होइन, त्यही दिन सुरु भएको भन्नुपर्छ यसलाई। किनभने कानुन त हाम्रो त बजेटको कार्यान्वयन हुने नै साउन 1 गतेदेखि हो नि त। 1 गतेदेखिको अहिलेसम्मको बिलको 15 गतेको हो नि त यो। 1 गतेदेखि 15 गतेसम्मको बिलको सुरुवात हो नि त यो। भने पछाडि यो एकदम सुरुवात एकदम राम्रो कामको हो। अनि अर्को कुरो तपाईँको दोस्रो साल आइसके पछाडि अब 36 करोड बनाउनुपर्छ, अर्थात् 200 जनालाई दिनुपर्छ। अनि मान्छे झन् सहभागी हुन्छ। त्यस पछाडि फेरि गएर करदाताको सम्मान स्वरूप करदाताले तिरेको करको यही करको 10% शिक्षा कोष, 10% स्वास्थ्य, 10% सम्बन्धित व्यक्तिको सामाजिक सुरक्षा अर्थात् पेन्सन कोषमा पैसा जम्मा गर्नुपर्छ। त्यो गरे पछाडि 30% गयो। अब राज्यले बजेट बनाउँदाखेरि स्वास्थ्यलाई बजेट नबनाउने, यही कोषले पुग्छ। शिक्षालाई बजेट चाहिँदैन, बोर्डिङ पढ्नेलाई नै भत्ता दिन पुग्छ, बोर्डिङ पढ्ने बच्चोलाई भत्ता दिन पुग्छ। यहाँ सुन्नुहोस्, फेरि कसैले छोरा बोर्डिङमा पढाउँछन्, उसको छोराले पनि 5000 पाउँछ। तर तैँले गएर सरकारीमा भयो भने त्यहाँ भयो भने किन्नु पर्यो, सरकारमा 5000 भन्दा बढी लिन नपाउने गरी गर्न पाइयो। बोर्डिङले 10,000 भन्दा माथि नजाने गरी भनेर बाउन्डरी लगाउन पाइयो, 300 जना विद्यार्थी पुऱ्याउन पाइयो।
भनेपछि अब राम्रो लाइनमा हिँड्यो, अब विरोध गर्नु हुँदैन त्यसो भए।
सुन्नुहोस्, पढ्नु होइन पढ्नु न, कहाँ जान्छ विरोध त गल्ती गर्ने बित्तिकै अहिले अर्कै कुरा प्याचो बोलाउँदै म छाडिहाल्छु नि म। त्यस्तो कुरो नगर्नु न, त्यो विरोध गर्नु हुँदैन, त्यस्तो कुरो होइन। म हामीलाई जे राम्रो त्यो राम्रो भन्ने हो, जे नराम्रो त्यसलाई नराम्रो भन्ने हो। त्यो भोलि र आज कुरिँदैन, 100 दिन भनेर पर्खिँदैन। डे वानदेखिको कुरो हो मेरो त्यो, डे वानदेखिको 100 दिनमा, 100 दिनभित्र त के हुन्छ हुन्छ, सरकारले गलत निर्णय गरिदियो भने त कयौँ मान्छेले त गएर झुन्डेर मर्नुपर्ने अवस्था आउँछ एउटा गलत डिसिजनले गर्दाखेरि। मरिसके मान्छे फर्काउन सकिन्छ हो कि होइन?
हजुर, होइन,
तपाईँको अघिल्ला दिन नै प्रधानमन्त्रीले बोलिदिएको भए, प्रधानमन्त्रीले अघिल्लो दिनै बोलिदिएको भए के हुन्थ्यो? तपाईँको सिराको मान्छे मर्दैन थियो किन? किनभने प्रधानमन्त्रीको वक्तव्य आए पछाडि त आन्दोलन रोकियो। त्यो बच्चो जोगाउन सकिन्थ्यो र त्यो मार्ट होइन, एबी मार के अरे त्यो एबी मल, त्यो त जल्दैन थियो नि, त्यो मार्ट चल्दैन थियो नि त, हुँदैन नि है।
प्रधानमन्त्री नबोलेर भयो।
नबोलेर हो कि भन्नु परेन। अब उनले बोले भोलिपल्टदेखि त आन्दोलन भएन नि त।
हजुर,
अहिले दिन बोलिदियो भए त त्यो सिरा घट्दैन थियो होला नि त। यो भन्न पाइन्छ कि पाइँदैन?
घटना हुँदैन,
पाइन्छ। अर्को गृहमन्त्रीले त्यहाँ तराईमा जानुहुन्छ, सबै वा भन्छ, बोधराज छ्या भन्छ, त्यस्तो नि काम गर्नु भनेर हुँदै हुँदैन, हुँदै हुँदैन नि।
जानु हुँदैन थियो। किन?
भोलि काङ्ग्रेस एमाले माइती गरेर आएर आन्दोलन गर्लान्, रासोपाका दुश्मन तिनै हुन्। अनि त्यहाँ राज्यको संरक्षण गर्दै लिएर जाँदाखेरि प्रहरीको पोर्टफोलियो अन्तर्गत गोली चलाउनु पर्ने हुन्छ। दुई चारजना हताहती होलान्, सुन्नुहोस्, दुई चारजना हताहती होलान्।
हिजो नै आवाज त उठ्यो नि।
अनि तिनले गृहमन्त्री नआए म लास उठाउँदैन भन्छन्। अनि जम्मै के यो मलामी हो? गृहमन्त्री कि मलामी? सिडिओको काम के? सिडिओ राज्य, गृहमन्त्री सर हो सिडिओ। अब भोलि बिहान गाउँमा तपाईँले गाडीले बस किचो, सडकमा बसले मान्छे किचो, मान्छे त भिड भइहाल्छ नि। अनि परिवारले के भन्नु भने गृह मन्त्री नआए उठाउँदिनँ। अनि कति गृहमन्त्रीको काम के?
भनेपछि जानु हुँदैन थियो,
मलम जाने, मलम जाने न्युति गरे हुँदैन, हैट पाइ हुँदै हुँदैन के कस्तो सान्त्वना दिनु नि?
सान्त्वना दिन गए उनी। कति मर्छन् मर्छन्
के कुरा गर्नुहुन्छ तपाईँ फेरि? सान्त्वना दिने नै हो नि, सान्त्वना दिन्छ सिडिओ साहबले। पोर्टफोलियो छैन भने कसलाई क्षेत्राधिकार तोकिदिया छैन, भोलि सिडिओलाई कसले टेर्छ? गृहमन्त्री ठाडै चाहिने भयो भनेपछि। अनि सिडिओले कसरी जिल्लामा शान्ति सुव्यवस्था अप टु डेट गर्न सक्छ जसले कसैले मान्दै मान्दैन? जिओडी गड, गड माने देउता, नमाने के?
सबैले।
मानन्जेल त हे भगवान् भन्यो हो, मान्न छोडे पछाडि देउता माने मान्दाखेरि पछाडि त हैट वैयात हो त्यो।
तर साम्य भयो नि, उहाँ नगएको भए साम्य हुँदैन थियो कि।
यसले झन् भोलिको दिन विकराल बनाउँछ। जहाँ पनि जेबमा पनि गृहमन्त्री खोज्दैन मान्छेले। अनि गर्ने के? राज्यमा एक ठाउँ मात्रै हुन्छ गृहमन्त्रीको जिम्मेवारी, कुनै दुईजना मान्छेको जिम्मेवारी हुन्छ? राज्यलाई त वर्षको दिनको 700 जना मान्छे मर्छन्, सबैका घरमा पीडा हुन्छ, जसका घरमा मान्छे मर्छ त्यसका घरमा पीडा हुन्छ। दिनमा 1200 जना जन्मिन्छ, उसका घरमा खुसियाली आउँछ, बाहर आउँछ। खुसीमा पनि भाग लिन जाने अनि दुःखमा पनि भाग लिन जाने भने कहाँनिर गएर पुग्छ? त्यो पुग्ने होइन। मर्नेहरूलाई श्रद्धाञ्जली, जन्मिनेहरूलाई स्वागत छ मेरो वर्ल्डमा। यहाँभन्दा बढी कामै छैन। अरू गर्ने के नियम ऐन नियम कानुन चुस्त तपाईँको राज्यका अङ्गहरू एक्टिभ भयो भने, तपाईँका सबै अङ्गहरू सकुशल छन् भने पो तपाईँ स्वस्थ मान्छे। अनुहार चाहिँ राम्रो छ, खुट्टो चाहिँ बाङ्गो छ, कति स्वस्थ तपाईँ?
ठिकै गर्नु पर्यो, चाहिने भन्दा बढी हुनु भएन।
तपाईँलाई यो पैसा ल, तपाईँ खुट्टा टेकिसक्नु छैन, अनि तपाईँलाई 5 करोड रुपियाँ पैसा बोकेर जा, घर लैजा, यो तैँलाई हो भनिदिने भनेदेखि नि तपाईँले बाटोमा मर्ने बेला त्यहाँ आगि आएन,
होइन, तपाईँले भने जस्तो जनताको समस्या समाधान गर्न उनी गए,
हुँदैन। माथिबाटै गर्ने मन्त्रालय त्यो तपाईँको लेभल घटाउने बित्तिकै गयो क्या।
अब यति गर्दा त असफल भइरहेछ भनिरहेछन्, जाँदै गएको
हो, यस्ता कामले असफल नभए को हुन्छ त? यस्ता त कामै छैन। मेरो लागि भन्दै त गृहमन्त्रीले त्यहाँ गए पछाडि चाहिँ नि खुर्को राजीनामा दिएर हिँडे हुन्छ। यस्तो गृहमन्त्री म हाम्रो देश चलाउनलाई चाहिँदैन, चाहिँदैन।
पछि हल्का भयो, गृहमन्त्री हल्का भयो।
भारी बेजती होइन, बेजत। तपाईँलाई सुन्नुहोस्, कसैको घरमा बिहे हुन्छ, विवाहमा मन्त्रीलाई शुद्ध बोलाउँदाखेरि जो आयोजक हो नि उसले मेरो छोराको बिहेमा मन्त्री पनि आइथिए भने पछाडि भिडियो बनाउने मान्छेले छोराको बिहेसँगै मन्त्रीको पनि फोटो लिएर गएर बनाउँछ कि बनाउँदैन? उसलाई पो आर्काइभमा राख्ने हो। तर समग्र जनताले तलब खुवाएर त्यसलाई जनता जान राखे, नियुक्ति गरे मन्त्रीलाई,
हजुर,
जनता जान नियुक्ति गरे हो।
भनेपछि त्यहाँनिर हजुरको अब असन्तुष्टि छ।
आउने मान्छेलाई सुन्नुहोस् न, बोलाउने मान्छेको लागि त तपाईँको आफ्नो सम्मान आतिथ्यता गर्नलाई एउटा इज्जत भएको वेट भएको मान्छे पाए उसले त अब यति ठुला मान्छेहरू पनि होइन अलिकति आइरहेथे भन्ने हुन्छ उसलाई त, त्यो उसको लागि खुसीको कुरो हो। उही हामीले भन्ने गरेको थियौँ क्या, कपालीलाई गाली गर्न पाइन्न क्या, गाली गर्ने त हाम्रा पाने बालाई हो भनेर भन्थ्यौँ हामी।
अब यहाँले पाने बा भन्दै गर्दा नि हजुर हजुर
सुन्नु सुन्नु भन्नु यहाँ भन्नुहोस्, मलाई दिनुहोस्, कपालीलाई गाली गर्ने होइन क्या, गाली गर्ने हाम्रो पाने बालाई। पाने बा चाहिँ कपालीसँग किन बस्या? कपालीले त प्रधानमन्त्री पाए किन छोड्नु?
बिहा नगरे पनि होइन
होइन, कपालीले त प्रधानमन्त्रीको सेवा गर्न पाएको छ, प्रधानमन्त्रीको आसपास रहन पाउँदाखेरि कपालीको त हाई लेभल एचिभ हो नि त। तर हाई लेभलको मान्छे चाहिँ कपालीसँग बसे पछाडि हाम्रा पाने बा चाहिँ खत्तम भन्थ्यौँ क्या हामीले
त्यो बेला।
त्यो बेला।
त्यो अब त्यो तपाईँको अहिले नजाउँ फेरि अर्को अर्थ लाग्ला होइन। र मैले यहाँनिर हजुर एउटा प्रश्न जोड्न चाहेँ, त्यो यो सरकारसँग सम्बन्धित रहँदा रहँदै मैले अलिकति फरक, जस्तो अब शेरबहादुर देउवा अब फर्किँदैछन् अरे 26 गते, अब यहाँनिर गृहमन्त्रीको कुरा आउँछ, अघि यहाँले भन्नु त्यहाँ जानु हुँदैन थियो,
आउने बित्तिकै च्याप्प समातेर लिएर गएर राखिदिइहाल होइन, अब उसो भएदेखि आउने बित्तिकै उसलाई मुद्दा अर्को हालिदिइहाल,
सम्पत्ति शुद्धिकरणमा कराकुरुप पार्नु पर्यो,
जुनसुकै हो त्यो मुद्दामा लिएर गएर सरक्क लिएर गएर अदालतमा पेस गरेर म्याद तोकिहाल, जेल हाल्नु पर्दैन।
भनेपछि एयरपोर्टबाटै पक्राउ, एकदम धरपकड हुने भयो नि फेरि।
नेपाल आउने बित्तिकै के गर्नु पर्दैन, प्रहरीहरू लिएर जाने, उही दिन लिएर गएर अदालत लिएर जाऊ, जेल हाल्नु पर्दैन। त्यही दिन मुद्दाको तारिक बोकाइदेऊ, पठाइदेऊ। होइन भने रासोपा शेरबहादुर यहाँ आएर फेरि ठुलो ठालु भएर शेरचन्द ओली तिनजना एकै ठाउँ बसेर चिया खान पाए भने रासोपाले वैशाख थेक्दैन हो, वैशाख टेक्दैन।
अनि हिजो ओलीलाई नि पक्राउ गरे, फेरि खै के थाहा?
नसमाउने भने त्यो त मैले भने उल्टो काम गरेँ नि त। अब मभन्दा जाने कोही छैन भन्ला बजार। डे वानदेखि भनेको छु, पहिला सुनवाई त्यसपछि थुनवाई, पहिला सुनवाई त्यसपछि थुनवाई। अहिले मुद्दा जम्मैलाई चलाएर राखिदिया, कसैलाई पनि नपक्रिया भए सरकारले छोड्या हुन्थ्यो। सबैका मुद्दा दायर छन् भने पछाडि पख तिमीहरूको फैसला त आओस्, को को जेल जानु त हामीलाई थाहा छ नि त। जनताले डकुमेन्टेसनहरू उपलब्ध गराउँदै जान्थ्यो, उसका कर्तुतहरूका प्रमाणहरू जम्मा हुँदै जान्थे। राज्यमा एनी टाइम मुद्दाका भ्रष्टाचारजन्य मुद्दाका प्रमाणहरू पेश गरिदिन पाइने भनेर कानुनमा संशोधन गरिदिया भए अब गल्ती नै नगरेको भएदेखि किन जेल पर्नु पर्यो?
तर
ऊ छुटेर गइहाल्छ नि।
होइन, सर्वोच्चले फेरि पक्राउ नगर्नु भनेको छ नि त बिचमा।
त्यो त जम्मै भनिहाल्छ नि, त्यही भएर त बालेन दुब्लायो नि।
भनेपछि अब कुनै पनि बहानामा सम्पत्ति शुद्धिकरण होस् या कुनै बहाना होस्, देउवालाई एयरपोर्टबाटै पक्रिनुपर्छ भन्नुहुन्छ।
मुद्दा कहाँनेरिको हो लिएर गएर सर्लक्क तयार गरेर बस्ने। आज 22 गते भयो, 4 दिन छ, लेखेर राख्ने, ट्याक्क लिएर गएर ढ्याक्कसँग ओर्लेर आए पछाडि सर्लक्क लाने, अदालत लाने, समातेर लिएर गएर भात खुवाऊ नखुवाऊ त 82 वर्ष बुढालाई जेसै गरेर मतलब छैन। तर मुद्दा चाहिँ बोकाउनुपर्छ, मुद्दा चाहिँ बोकाउनुपर्छ। मुद्दा बोकायो भने तिमीहरू सफल, होइन भने तिमीहरू वैशाखसँग गयो भने मारिदिनु।
फेरि तिनवटा पार्टी मिलेर फेरि यिनीहरूको षड्यन्त्र सुरु हुन्छ।
होइन, षड्यन्त्र क्या आयो, तिनवटा पार्टीलाई त चाहियो नि त, फेरि बाल्नु पऱ्यो नि त, देश बाल्ने जति डढाइसकिहाले होइन। त्यो छोडिदिनुहोस्, त्यस्तो हुँदैन हेर्नुहोस् सबैमा होइन। यसपालि रासोपा सरकारले मलाई रासोपालाई कति गाली गर्नुपर्छ, के के गल्ती गर्यो त्यसमा म जति नै बोल्छु, तर शेरचन्द ओलीको कुलिङ पिरियड मास्न पाइन्न। काङ्ग्रेस, एमाले, माओवादीहरू जस्ता यी छन् नि, नेकपा यी पार्टीहरू, हिजोका सरकारमा पुगेका पार्टीहरू, यिनीहरूलाई कम्तीमा 10 वर्ष कुलिङ पिरियडमा राख्नुपर्छ।
भनेपछि हिजो देउवा विदेशमा आउँदा पक्राउ पुर्जी जारी गर्ने, अब आज यदि पक्रिएन भने चाहिँ फेरि अर्को अनर्थ लाग्छ होइन त?
अनर्थ लाग्ने हो र भने त्यो आउने, काँग्रेस फुटाउने, यो जम्मै गर्नु थाल्यो भने अनि त्यस पछाडि गएर रासोपा बाँकी रहन्छ भन्ने कसरी बाँकी रहन्छ? नेपाली जनता छोराले शेरचन्द ओलीलाई जाग्छ भनेर भोट हाल्या घन्टीमा। अब तिनटै नाचेर हिँड्ने, बाटा नाचेर हिँड्या देखे पछाडि यी के काम भने नि हामीलाई मारुनीहरू।
फेरि त्यो पक्राउ गर्ने भोलिपल्ट छोड्ने रहेछ नि त, के भएर पक्राउ गरेको अर्थ पनि रहँदैन नि।
कस्तो मुद्दा चलाउन पहिला निर्णय गर भने, पहिला सुनवाई, तपाईँले बुझ्नुहुन्न, पहिला सुनवाई त्यसपछि थुनवाई, फैसला भए पछाडि मात्र जेल हाल्ने, कसैलाई पनि जेल हाल्न पाइँदैन। नेपाली जनता छोरोले पनि त भोलि पाइँदैन।
भनेपछि अझै पनि ओली, प्रचण्ड, देउवा तिनटैको सम्भावना छ जेल जाने, अझै
यिनको सम्पत्ति र त्यति बेला कर्तुतहरू यिनले रेस्पोन्स नले कसले लिन्छ? यो देशमा भ्रष्टाचार हुँदै नभएको हो? व्हाइट बडीका घरा नोट डढ्दै नडड्या हो? डढ्या नोटको फोटो खिच्या छैन? दुई चारवटा फोटाहरू त्यो भाइरल बनाउनेहरूले होइन, एआईबाट बनाउनेहरूले तिनीहरूले होइन, अब के भिडियो सपिङ गर्ने मान्छे सबबाट बनाउनेहरूले बनायो होला नि केही, तर घर जलेकै हो, दनक भेटेकै हो, श्रीमती लडेकै हो, होइन हो कि होइन?
पैसा पनि जलेकै हो।
अनि त्यस पछाडि गएर तपाईँ हामीहरू जस्ता क्यामेरा बोकेर जाँदाखेरि फोटो खिचेकै हो होइन भने यस्ता मान्छेहरूले त्यसलाई पनि छोड्छन् भने त्यसलाई छोड्नु, शेरबहादुर छोड्नु र सरकार छोड्नु बराबर हो है। यति हो मैले दिने सन्देश।